शेयर बजारमा अझै गिरावट आउने क्रम जारी रहेको छ। लगानीकर्ताहरू अझै पनि अन्यौलमा रहेका छन्। मंगलबार शेयर बजारको परिसूचक नेप्से 8.97 अङ्कले घटेर 1226.18 अङ्कमा कायम भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.71 अङ्कले घटेर 257.42 अङ्कमा ओर्लिएको हो। मौद्रिक नीतिको पर्खाइमा रहेका लगानीकर्ता सेयर किन्न भन्दा बेच्न बढी उत्साहित बनेपछि शेयर बजारमा गिरावट आएको विश्लेषकहरूको अनुमान रहेको छ। केही समय अघिसम्म दैनिक 50 करोड माथिको कारोबार भइरहेको बजारमा पछिल्ला दिनमा कारोबार रकमको आकार 20 करोड हाराहारीमा ओर्लिएको छ। मंगलबार भने 157 कम्पनीको 5,87,000 किता सेयर 20 करोड 84 लाख रुपैयाँमा कारोबार भएको नेप्सेले जनाएको छ। मंगलबार कारोबारमा आएका सबै सूचक तथा उपसूचकहरू घटेका छन्। कारोबारमा आएका 10 उपसूचक मध्ये बैंक 5.86, होटल 8.5, विकास बैंक 14.48, जलविद्युत 2.62, फाइनान्स 3.12, बिमा 93.9, उत्पादनमूलक 19.12, अन्य 3.46 र लघुवित्त 14.29 अङ्कले घटेका छन्।